र राशिहरूको व्याख्या गर्ने क्रममा सर्वप्रथम मेष लग्न मेष राशि हुनेहरूको लागि यो द्वादश स्थानमा बन्छ। मीन राशि भनेको खर्चको राशि हो, यो क्षतिको राशि हो, बेडरुमको राशि हो, गोप्य कुराहरूको राशि हो। यस कारणले गर्दाखेरि मेष लग्न राशि हुनेहरूलाई वैवाहिक सम्बन्ध अति नै सचेत रहनुहोला। बेडरुम जन्य कुराहरू पब्लिकमा आएर बेइज्जती हुन सक्छ, तपाईका गोप्य कुराहरू भाइरल हुन सक्छन्, तपाईको फोन हराउने, सम्पदाहरू हराउने चान्सेसहरू रहन्छ, पिताको स्वास्थ्यमा समस्या रहन्छ, मातालाई लामो दूरीको यात्राहरूको सम्भावना रहन्छ, तीर्थयात्राहरू निस्कँदै हुनुहुन्छ भने सावधान। त्यस्तै गरी तपाईलाई लोन पारित हुन सक्छ, यो समयमा लिएको लोन तपाईलाई अति नै भारी पर्छ। त्यस्तै गरी तपाईलाई यो समयमा अति नै सावधान रहनुहोला। स्वास्थ्यजन्य चिजबिजहरूले अप्ठ्यारो पार्छ। मंगल ग्रह तृतीय घरमा हुनुहुन्छ र ट्याक्रक्कै 1 अप्रेलदेखि मंगल ग्रह पनि नीच राशि प्रवेश गर्नुहुन्छ। मंगलको नीच राशि कर्कट राशिमा प्रवेश गरिसकेसँगै तपाईलाई घर कोलाहल, स्थान कोलाहल, पेशा तथा व्यवसायमा कोलाहल, खर्च, गाडी भरिभरि खर्च हुन सक्ने सम्भावना मेष राशि मेष लग्न राशिको लागि परेको छ। यसैले तपाई सावधान रहनुहोस्। वैवाहिक क्षेत्रमा, पारिवारिक क्षेत्रमा, धन सम्पदाको क्षेत्रमा, सम्पूर्ण कुराहरूमा तपाई अति नै अति नै सावधान रहन जरुरी छ। र यो ग्रहणको समय सँगसँगै यसको प्रभाव भनेको कम्तीमा पनि एक महिनासम्म रहन्छ। अप्रेलको अन्तिमसम्म, मे 15 सम्म मेष लग्न र मेष लग्न राशि हुनेहरूको लागि अति नै सचेत हुने कुराहरू छन्। तपाईले आफूलाई यी कुराहरू अनुभव भयो भने सोच्नुहोस्, मलाई ग्रहणको प्रभाव पर्दैछ भन्ने कुराहरू लगभग चन्द्रग्रहणबाट नै यसको असरहरू देख्न थालिहालिन्छ। वृषभ राशि र वृषभ लग्न राशि हुनेहरूलाई चाहिँ यो धनवर्षा हुने योग छ कि यदि तपाईका मुख्य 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 ग्रहहरू बाई बर्थ यदि कुण्डलीले नै त्यति धनवर्षाको पोको ल्याएको छैन भने धनवर्षा हुँदैन, तपाईलाई एक कटोरा मात्रै मिल्न सक्छ, 100-500 मा चित्त बुझाउने हुन सक्छ। यदि बाई बर्थ तपाईको यो नक्षत्रमा ग्रह छन् भने तपाईलाई धनवर्षा हुने समय परेको छ। वृषभ राशि र वृषभ लग्न राशि हुनेहरूको लागि तपाईलाई गाडीको सुविधा, भूमि भवनको सुविधा, यार दोस्तहरूको सहयोग, तपाईलाई त्यस्तै गरी सम्पूर्ण चिजबिजहरूबाट चाहिँ पैसा प्राप्त हुने सुखको समय सुरु हुनु लागिसकेको छ वृषभ राशि वृषभ लग्न राशि हुनेहरूको लागि पनि। र तपाईलाई यो सन्तान दिन सक्छ, धन सम्पत्ति दिन सक्छ, तपाईको नयाँ यार दोस्तहरू दिन सक्छ र तपाईको पेशा तथा व्यवसायहरूमा बिस्तारै वृद्धि भइरहेको महसुस तपाईलाई हुन सक्छ। जुन यो लगभग 1-1.5 वर्षदेखि तपाईले झेलिरहनु भएको अप एन्ड डाउन फ्लक्चुएसन, बदमास यार दोस्तहरू जति भेटिरहनु भएको थियो, जति झेलिरहनु भएको थियो, अब यिनीहरू सबको सफाया हुने बेला पनि आएको छ। यो समय वृषभ राशि र वृषभ लग्न राशि हुनेहरूको लागि अबको 2.5 साल भने तपाईलाई शनिले दिनुहुन्छ। र यो ग्रहणको समय यदि तपाईको कुण्डली साँच्चै नै पावरफुल थियो, ग्रह गोचरहरू राम्रा थिए भने एक किसिमको धनवर्षा वृषभ लग्न र वृषभ लग्न राशिहरूले पनि देख्नेछन्। मिथुन लग्न र मिथुन लग्न राशि हुनेहरूको लागि, मिथुन लग्न या मिथुन लग्न राशि हुनेहरूको लागि दशम स्थानमा करियर, पेशा तथा व्यवसायको घरमा यो ग्रहण लाग्नाले भाइबन्धुहरूको प्रगति भइरहेको देख्नुहुन्छ। भाइबन्धुहरूले अति नै व्यावसायिक रूपमा चाहिँ व्यवसायहरू अगाडि बढाइरहेको देखिरहनुहुन्छ र तपाईलाई पनि मल्टिपल बिजनेस गर्ने अवसरहरू प्राप्त हुन्छ। तपाईको खर्चको मालिक, सम्पूर्ण व्यवसायको मालिक गएर उच्चतम बिन्दुमा भएकोले खर्च उच्च रहने, माताको स्वास्थ्य खराब रहने, त्यस्तै गरी तपाईलाई भूमि भवन र गाडीबाट सुख प्राप्त नहुने कुरालाई स्वीकार्न सकिन्छ। तपाई आरामले बसिरहनु भएको थियो भने अब उठ्नुहोस्, अब जाग्न जरुरी छ। तपाईको पेशा तथा व्यवसायमा जुन कचिङ्गल चलिरहेको छ कि व्यक्तिहरू राजीनामा दिएर जाने हुन्छन्, थुप्रै उस्तै उस्तै विचार भएका मान्छेहरू हामीलाई लुटाइ भयो, हाम्रो बिना कारण फायरिङ भयो, बिना कारण हामीलाई चाहिँ बर्खास्त गरियो भन्ने कुराको जुन टिम छ, जुन डेलिगेसन कम्युनिटिजहरू छ, तिनीहरू सँगसँगै तपाईँ पनि सावधान रहनुहोस् कि तपाईँलाई पनि त्यो हुइममा परेर बिना कारण जागिर छोडिदिनु पर्ने अथवा चाहिँ बिना कारण तपाईँलाई चाहिँ कागजातहरूमा साइन गर्ने कुराहरू रहन सक्छ। तपाईँले यी कुराहरूमा आफूलाई अति नै जागरुक गराउन जरुरी छ, किनभने बुध ग्रह अस्त हुनुहुन्छ, नीच पनि हुनुहुन्छ। तपाईँको दुईटा कुरा, तपाईँको व्यक्तित्व, तपाईँको सम्मान, तपाईँको शिक्षा, तपाईँको भूमि भवन गाडीका सुविधा, यी सुविधाहरू भने खारेज हुनको लागि नकार्न सकिँदैन। यी चिजबिजहरू लिएर आउँछन् र तपाईँलाई अलिकति समस्या पनि दिन्छन्। जसै यो ग्रहण हट्छ तपाईँलाई भारी बोकाइन्छ, एक्स्ट्रा मेहनत गराइन्छ, अझ थप बर्डनहरू दिइन्छ, तपाईँको सुविधा खोसेर अरू यार दोस्तहरूलाई दिन सकिन्छ। तर तपाईँ यो समय भनेको तप्ने समय हो, खट्ने समय हो। उठ्नुस्, खट्नुस्, मेहनत गर्नुस्। तपाईँले एक किसिमको सम्माननीय वातावरण लगभग मे पछि अलिकति आफूलाई सुधार भएको महसुस मिथुन लग्न या मिथुन लग्न राशिले चाहिँ प्राप्त गर्नेछ। कर्कट लग्न र कर्कट लग्न राशि हुनेहरूको लागि, कर्कट लग्न र कर्कट लग्न राशि हुनेहरूको लागि सबभन्दा पहिला पिताको स्वास्थ्य महत्त्वपूर्ण रहन्छ। पितालाई कुनै जालजेल हुन सक्ने कुराहरू महत्त्वपूर्ण रहन्छ र तपाईँको विदेश यात्रा या विदेशबाट तपाईँलाई कोही भेट्न आउने कुराको खुसीको खबर पनि तपाईँलाई प्राप्त हुन सक्छ। र यो समय भनेको वैवाहिकहरूलाई अति नै सचेत रहने समय हो, किनभने शनि र राहुको युति हुन्छ, ग्रहणमा बस्छ, शनि अस्त हुनुहुन्छ र शनि उदय भएपछि कर्कट लगनमै मंगल नीच राशिको आउनुहुन्छ। यो समय तपाईँको लागि मंगलले नीचको अवस्था र ग्रहणले तपाईँलाई आफ्नो मर्यादाको कुरा, नैतिकताको कुरा, यात्राको कुरा, यात्रामा टिकट हराउने कुरा, फल्स एलिगेसन लाग्ने कुरा, यार दोषले लुट्ने कुरा, यी सम्पूर्ण कुराहरू बीचबाट तपाईँ झेल्दै गइरहनु भएको हुन्छ। पार्टनरका आफ्ना यात्राका कुरा, पार्टनर अथवा चाहिँ यसमा विवाहिताहरूको आफ्नो परिवार प्लस विवाहित घरको परिवार, घर र माइत दुईटैतिरबाट कोलाहलको वातावरण जुन झेल्ने समय छ, यो समय कर्कट लगन र कर्कट लगन राशिको लागि पनि परेको छ। यस कारणले गर्दा तपाईले उच्च रूपमा साथीभाइलाई विश्वास गर्नु, उच्च रूपमा आफ्ना सम्पदाहरूको केयर नगर्नु, उच्च रूपमा आफू मेन्टली मिसबिहेभ गरेर कुनै असम्भव कुराहरूमा पकड लिएर बस्नुले तपाईलाई अति नै अप्ठ्यारो गर्छ। मन्दिरमा गएर तपाईले एक दिन आराधना गर्न जरुरी छ, दान गर्न जरुरी छ, अथवा भगवान शिवजीलाई चाहिँ तपाईले जल स्रोत धाराहरू दिन जरुरी छ, जसले गर्दाखेरि तपाईलाई यो अप्ठ्यारो समयबाट अगाडि लिएर जान मद्दत गर्छ। हुन त यसले पैसा पनि दिन्छ। नवम घरमा उत्तर भद्रा नक्षत्र परेकोले यसले धन सम्पत्ति र सम्पदाको जो पनि गराउँछ, तर त्यति नै तनाव पनि लिएर आउने हुन्छ। सिंह राशि या सिंह लग्न राशि हुनेहरूको लागि अष्टममै सूर्यग्रहण पर्नाले र यसमा लगन प्रभावी हुनाले तपाईको स्वास्थ्य खराब हुन सक्छ। तपाईको स्वास्थ्य अति नै सावधान रहनुहोला। तर यसमा ब्युटिफुल कुरा चाहिँ के हुन्छ भने राहुले धन सम्पत्ति र सम्पदाको उत्खनन पनि गरिदिने हुन्छन्, गोप्य चिजबिजहरूको उजागर गरिदिने हुन्छन्, जो आजसम्म छिपेर रहेका थिए, तपाईलाई थाहा थिएन, तपाईको धन सम्पत्ति कति थियो थाहा थिएन, तपाईको इनहेरिटेन्स कति थियो थाहा थिएन, तपाईलाई गुप्त नलेज कति आउँथ्यो थाहा थिएन, यी सम्पूर्ण कुराहरू उजागर गरिदिने हुन्छ। बुध पनि हुनुहुन्छ, शुक्र पनि हुनुहुन्छ, शनि पनि हुनुहुन्छ। यसले तपाईको आयु घरमा शनि आइसक्ने भएपछि अब 2.5 साल त तपाईलाई कुनै पनि स्वास्थ्य सम्बन्धी समस्याले त्यति जगटिहाल्न चाहिँ सक्दैन, किनभने शनिले आयुलाई लुक आफ्टर गरि नै रहनुहुन्छ। तपाईलाई पेसा तथा व्यवसायमा मेहनत गर्नुपर्ने, तपाईको यस्तै व्यक्तिहरूलाई, सिंह लगन या सिंह राशिकै व्यक्तिहरूलाई चाहिँ आकस्मिक धनलाभको समय पर्दछ। आकस्मिक रूपमा इनहेरिटेन्सहरू प्राप्त हुने हुँदछ कि तपाईलाई आकस्मिक रूपमा धन सम्पत्ति र सम्पदा, पैतृक सम्पत्तिको प्राप्ति हुने समय सिंह राशि, सिंह लग्न राशिलाई परेको छ। तर सावधान रहनुहोला।
तपाई कतै इन्टर स्टेट, इन्टरनेसनल ट्राभल गर्दै हुनुहुन्छ भने ध्यान राख्नुहोला, तपाईलाई बिना कारण झन्झट पर्न सक्छ, जेल यात्रा पनि हुन सक्छ यो। र अर्को कुरा भनेको तपाईलाई यदि समुद्रिक यात्रा गर्दै हुनुहुन्छ भने पनि अति सावधान रहनुहोला। समुद्रको यात्रा तपाईलाई अति नै कष्टकर रहने समय सिंह राशि या सिंह लग्न राशि हुनेहरूको लागि परेको छ। त्यस्तै गरी तपाई कुनै पनि म्याटरमा अग्रज रूपमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईलाई यो समय कम्तीमा पनि वैशाख महिनासम्म अति नै सचेत रहनुहुन्छ हेल्थ वाइज समस्याको लागि। कन्या राशि र कन्या लग्न राशि हुनेहरूको लागि, कन्या राशि र कन्या लग्न राशि हुनेहरूको लागि सप्तममा ग्रहण लाग्दाखेरि चाहिँ म प्राय जसो देख्ने गरेको भनेको सामाजिक अपमान, सामाजिक डिफेमेसन र अप्ठ्यारा परिवेशहरू रहन्छन्। यदि तपाईँ पहिले नै यी चिजबिजहरूबाट झेल्दै आइरहनु भएको थियो भने अब निजात पनि मिल्छ है। फेरि अब राहुको परिवर्तन सँगसँगै ग्रहण खतम भए सँगसँगै तपाईलाई अपमान, वैवाहिक झन्झट, पेशा तथा व्यवसायको झन्झट, यी सम्पूर्ण कुराहरू भइरहेका थिए भने शनि महाराजको सप्तममा एन्ट्री भनेको तपाईलाई यी चिजबिजहरूमा बढोत्तरी दिनु पनि भन्ने हुन्छ कि तपाईको सम्मान बढ्दैछ, तपाईको इज्जत बढ्दैछ, तपाईलाई प्रतिष्ठा बढ्दैछ। तर अब तपाई यो एक वर्षसम्मको ग्रहणमा झेलिरहनु भएको थिएन भने अब चाहिँ भयंकर ठुलो समस्या पर्न पनि सक्छ कन्या राशि या कन्या लग्न राशि हुनेहरूको लागि। यसमा तपाईलाई धेरै घरहरू प्राप्त हुने, धेरै धन सम्पदाहरू प्राप्त हुने, वैवाहिक उमेरमा जाँदै हुनुहुन्छ भने वैवाहिक सम्बन्धहरू पनि स्थापित हुने समय परेको छ। कन्या लग्न, कन्या लग्न राशि हुनेहरूको लागि एक किसिमको बोनान्जा भाग्य पनि हो यो, बोनान्जा च्यालेन्ज पनि हो यो, र बोनान्जा जुन यो शक्ति असन्तुलन भनिन्छ, ग्रहणको ऊर्जा जुन छ यो असन्तुलित हुन्छ। तपाईले जति झेल्छु भन्नुभएको हुन्छ त्यति नै यसले के गर्छ भने पीडा पनि दिने हुनाले तपाई बौद्धिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा कारोबारहरू गर्दै हुनुहुन्छ भने अति नै क्लिन भएर कार्यहरू गर्नाले तपाईलाई फाइदा हुन्छ। जसै शनि ग्रह उदय सँगसँगै अबको 2.5 साल तपाईलाई मालामाल गर्ने समय पनि परेको छ। यो समय चाहिँ तपाई सावधान रहनु जरुरी छ। तुला राशि या तुला लग्न राशिहरूको लागि, तुला राशि र तुला लग्न राशिहरूको षष्ठमा ग्रहण पर्यो भने यसले कहिलेकाहीँ आरोप दिन्छ, बिना कारण झै झगडा दिन्छ, व्यवसायमा झगडा दिन्छ, शत्रुहरू बढ्छन्, यार दोस्तहरू पनि शत्रुवत रूपमा व्यवहार गर्छन्, म्यानेजमेन्टले तपाईलाई पेलेको जस्तो महसुस हुन्छ, तपाईलाई यस्तो लाग्छ कि सारा दुनियाँ बैरी भए मेरो खिलाफमा लागे भन्ने महसुस हुन सक्छ। तर नआत्तिनुहोस्, तपाईको विरुद्ध उठाएका फर्जी प्रमाणहरू, तपाईका विरुद्ध उठाएका प्रमाणहरू, तपाईका विरुद्ध लागेका व्यक्तिहरूको पनि विनाश पक्का छ। किनभने षष्ठमै राहु हुनुहुन्छ र सूर्य ग्रहण लागेको छ। एकादशी षष्ठमा आयो भने यो परिवारको ऋण हुने समय भन्ने हुन्छ। तपाईले परिवारलाई सहयोग गर्दै हुनुहुन्छ भने सावधान रहनुहोला। तपाईले जस पाउनुहुन्न, जस दिएनन् भनेर चित्त दुखाउनु पनि बेकार हो। र यो समय जसै तपाईले झेल्नुहुन्छ तब त्यसै अनुसारले नै शनिको प्रवेश सँगसँगै तपाईका शत्रुहरू पनि त्यहाँबाट पानी पानी भन्दै भाग्नेछन्। तपाईको व्यावसायिक परिवर्तन म देख्दछु, तपाईको क्षेत्र परिवर्तन म देख्दछु, घर परिवर्तन म देख्दछु र त्यस्तै गरी तपाईको जागिर परिवर्तन म देख्दछु। व्यवसायमा ठुलो परिवर्तन हुने, ठुलो भाग्यकारी परिवर्तन हुने समय पनि म देख्दछु। कम्तीमा मे महिनाभित्रमा तपाईको यो परिवर्तनको आधार शिलाहरू सिर्जना हुने समयहरू सुरु भइहाल्छ यही सँगसँगै, र तपाईलाई एक महत्त्वपूर्ण समयमा लिएर जाने काम यो ग्रहण सँगसँगै तपाईको सुरु हुन गइरहेको छ। यसकारणले तुला लग्न या तुला लग्न राशि हुनेहरूलाई पनि यो समयमा तपाईलाई परेका जे जति लालछना छन्, जे जति रोग ऋण शत्रुको जति पनि चिजबिजहरू छ यो छ हुन्छ र पनि तपाई एक किसिमले खराब वातावरणबाट उछिट्टिनको लागि बनेको यो समय हो। तपाईले भगवानलाई धन्यवाद दिइरहनुहोस्, तपाईलाई यो समयमा फाइदा हुने पनि देखिन्छ। र यदि तपाई बदनियतले चलिरहनु भएको थियो र तपाई समातिनु भयो भने चाहिँ अब तपाईको पत्ता सकियो भन्ने हुन्छ। वृश्चिक राशि र वृश्चिक लग्न राशिहरूको पञ्चममा पूर्व पुण्यको घरमा ग्रहण लाग्दैछ र यसमा दशमेश पञ्चममा आउँदैछ भने अब खुसी हुनुहोस्, तपाईलाई पद प्रतिष्ठा मिल्दैछ। सन्तानले भयंकर जोडले प्रगति गर्दैछन्, धन वर्षा हुनेवाला छ र यसमा केही सावधानी पनि रहन जरुरी छ। एथिकल रहनुहोस्, नैतिकतालाई नबिर्सने कोसिस गर्न जरुरी छ वृश्चिक राशि र वृश्चिक लग्न राशि हुनेहरूको लागि। माया प्रेममा हुनेहरूलाई मल्टिपल भन्दा बढी माया प्रेम सम्बन्धहरू दिन्छ र यसमा गर्भिणी अथवा चाहिँ तपाईँ यदि गर्भवती हुनुहुन्छ र तपाईँ सन्तानको इच्छा गर्दै हुनुहुन्छ भने पनि सन्तान प्राप्त हुने समय रहेको छ र यो वर्ष या अर्को वर्ष तपाईलाई सन्तान पनि प्राप्त हुन्छ। यस कारणले गर्दा जो जो सन्तानका इच्छा गर्नेहरू दम्पतिहरू हुनुहुन्छ उहाँहरूको जीवन, उहाँहरूको परिवेश पनि वृश्चिक राशि, वृश्चिक लग्न राशि हुनेहरूको लागि भइरहेको छ। र यही समय यो राशि भनेको हाम्रो देश नेपालको पनि हो र हाम्रो देश नेपालमा पनि जुन यो अहिले कुर्चीको लागि, जुन हाम्रो शक्ति र सम्पदाको लागि जति यो बाँडफाँड तालमेलहरूको झैझगडा छ यो बढ्दो देखिन्छ, नयाँ समीकरणहरू बन्ने देखिन्छ, नयाँ कुर्चीको खेल हुने कुराहरूलाई हामीले नकार्न सकिँदैन। त्यसै गरी धनु राशि या धनु लगन राशि हुनेहरूको लागि चतुर्थ घरमा ग्रहण परेको छ। चतुर्थ घरमा ग्रहण पर्यो भने प्रायः जसो यो फरेन सेटलमेन्टको वातावरण दिन्छ। जो विदेशमा हुनुहुन्छ त्यहाँ पनि तपाईँ बसिरहेको ठाउँमा कोलाहलको वातावरण हुने, गृह युद्धहरू भड्किने अथवा चाहिँ विभिन्न प्रकारले तपाईँको मातृ स्वास्थ्यमा समस्या पर्ने र तपाईँलाई एक किसिमको अमन चयन कम भएको हो कि भन्ने कुराहरूको प्रभाव यो ग्रहणले देखिन्छ। हुन त 1-1.5 वर्षदेखि झेल्दै आइरहनु भएको छ कि दिमागमा पिस छैन, मनमा शान्ति छैन, चारैतिरबाट समस्यै समस्या झेलिरहने जुन यो धनु लग्न या धनु राशि हुनुहुन्छ, अब यो ग्रहण भनेको तपाईहरुको लागि अन्तिम हो। अब यो ग्रहण भन्दा अगाडिसम्म जति जे जति क्षति भए त्यसको भरताल गरेर जाने समय हो। यो समयमा तपाईलाई फाइदा हुन्छ। घर, भूमि, भवन, गाडीको जुन तपाईलाई अप्ठ्यारो परिरहेको थियो त्यो अप्ठ्यारो परिवेशबाट अब समाधानतिर जाने समय परेको छ। जसै बृहस्पति मिथुन राशि प्रवेश गर्नुहुन्छ तपाईको छवि, नाम, व्यक्तित्व उजागर हुने समय परेको छ धनु राशि र धनु लग्न राशि हुनेहरूको लागि। यस कारणले गर्दा यो ग्रहणको समयमा आत्मिक रूपमा छटपटाउने, घबराउने, लडाई झगडा गर्ने, गाडी भूमि भवन, गाडी भूमि भवनको चाहिँ कारोबार गर्ने काम गर्दै हुनुहुन्छ भने अति नै सावधान हुन जरुरी छ। मकर राशि र मकर लग्न राशि हुनेहरूको लागि तृतीय घरमा ग्रहण लाग्नु भनेको चाहिँ यो आफ्नो सल्लाहकार हटेर जानु हो, आफ्नो भाइ बन्धुहरूले चाहिँ विद्रोह गर्ने हो। अहिलेसम्म जो मकर लग्न या मकर लग्न राशिकाहरू हुनुहुन्छ यो 1.5 वर्षको राहुकाल जति पनि चल्यो तेस्रो घरबाट तपाईँ बोल्नु बढी भयो, तपाईले आफ्नो पराक्रम पुरुषार्थ पनि देखाउनु भयो, तर तपाईको सहकर्मीहरू छुटेर गए, यार दोस्तहरू छुटेर गए, भाइ बन्धुहरूसँग तपाईको बनेन। त्यस्तै गरी मेहनतमा तपाईलाई छिमेकीसँग लडाई, कागजपत्रमा लडाई, त्यस्तै गरी तपाईको सम्पूर्ण चिठीपत्रहरूको लडाई र वातावरण कोलाहलको वातावरण जुन झेलिरहनु भएको थियो यो अन्तिम झेलाइ हो। र यो झेलाइ सँगसँगै तपाईलाई अत्याधिक बल प्रयोग गर्ने इच्छा हुन्छ, अत्याधिक मेहनत लगाएर चाहिँ पृथ्वी नै उल्टाउँछु कि क्या हो मैले भुजबलीले भन्ने महसुस पनि हुन्छ। तर यो समय जसै ग्रहणको समय छ, ग्रहणको समयमा हुने कुराहरूले महाभारत मात्रै दिन्छ र जसै महाभारत सिर्जना हुन्छ यो महाभारतलाई फेरि टुङ्गो लगाउन गाह्रो हुन्छ। त्यसैले तपाईले प्रयोग गर्ने बल, तपाईले प्रयोग गर्ने बुद्धि, तपाईले प्रयोग गर्ने चेतना कहाँ लगाउँदैछु भन्ने कुरा जानकारी हुनु अति नै जरुरी छ। र जसै शनि महाराज तृतीय घरमा आउनुहुन्छ तपाईलाई थप मेहनत, ऊर्जा र एकान्तताको महसुस पनि हुन सक्छ। र यो समय तपाईले गर्नुभएका सम्पूर्ण पेब्याक हुने समय पनि परेको छ मकर राशि र मकर लग्न राशि हुनेहरूको लागि। कुम्भ राशि र कुम्भ लग्न राशि हुनेहरूको लागि, कुम्भ लग्न राशि हुनेहरूको लागि या कुम्भ राशि हुनेहरूको लागि द्वितीय घरमा, धन स्थानको घरमा, वाणीको घरमा, तपाईको रेपुटेसनको घरमा ग्रहण लाग्दाखेरि यसले अप्ठ्यारो परिवेश भने दिन्छ कि तपाईलाई आर्थिक रूपमा संकट, पारिवारिक झमेला, माताको स्वास्थ्यमा खराब, माताको पैसा सम्पत्तिहरूको छिन्न भिन्न हुनु, पैसा अड्किनु, रोकिनु, कोर्ट केसहरू फस्नु र विभिन्न प्रकारले तपाईलाई आफ्नो नाममाथि आफ्नो पारिवारिक संकट आएको जस्तो महसुस तपाईहरूलाई हुन्छ र एक डेढ वर्षदेखि झेलिरहनु भएको छ भने यो ग्रहण समयमा तपाई अब अन्तिम घडीमा आउँदै हुनुहुन्छ, जसले तपाईलाई अब परिवर्तनको संघारतिर लिएर गएर यो संचना गर्छ र यो समय तपाईले अति नै सचेत भएर बिताउन पनि जरुरी छ। कुम्भ राशि या कुम्भ लग्न राशि हुनेहरूको लागि क्षेत्र परिवर्तन, पारिवारिक स्ट्रक्चर परिवर्तन, पेशा तथा व्यवसायको परिवर्तन, धन सम्पत्ति र सम्पदाको परिवर्तन, आफ्नो इज्जत र सम्पूर्ण आर्थिक कुराहरूको परिवर्तन कुम्भ राशि र कुम्भ लग्न राशिले झेलिरहेका छन्। र यो जुन झेलाइ छ, जुन यो आत्मा पोलाइ छ, जुन यो तपाईले महसुस गर्नुभएको चाहिँ चिटचिटाहट, घबराहट, पीडा, प्रेसर जति पनि छ, अब जसै शनि महाराज कुम्भ राशिबाट छुटेर जानुहुन्छ, यो राशिबाट छुटेर द्वितीय घरमा जाँदाखेरि चाहिँ नयाँ संघ संस्थाहरूमा वृद्धि हुने, तपाईको मान सम्मानमा वृद्धि हुने, धन कलेक्सनको कार्यहरू सुरु हुने पनि कुम्भ राशि या कुम्भ लग्न राशिलाई हुन्छ। र यो द्वितीय घरको ग्रहण अति नै अति नै सावधान रहन जरुरी छ तपाईको नाम या बदनामको लागि। मीन लग्न या मीन लग्न राशिहरूको लागि, मीन लग्न र मीन लग्न राशि सूर्य ग्रहण लग्नमै यदि तपाईको जन्म उत्तर भद्रा नक्षत्रमा भएको छ भने सावधान। तपाईको लग्न डिग्री उत्तर भद्रा नक्षत्रमा छ भने अति नै सावधान। रेवती र पूर्व भद्रालाई पनि प्रभाव चाहिँ पार्छ, तर उत्तर भद्रा विशेष प्रभावमा रहन्छ। यसले मान सम्मान प्रतिष्ठा त दिन्छ, तर यसले स्वास्थ्यलाई त्यति नै प्रभाव पनि पार्छ र तपाईलाई स्वास्थ्यको लागि अति नै सावधान रहनु पर्यो। तपाईले कुनै पनि बौद्धिक कार्यहरू गर्दै हुनुहुन्छ, म्यानेजमेन्ट लेभलमा हुनुहुन्छ, तपाई एकदम महत्त्वपूर्ण जिम्मेवार लिएर बसिरहनु भएको छ भने षष्ठेश लग्नमा आयो भने भिडन्तको स्थिति सिर्जना गर्छ। सप्तमेश लगनमा नीच भयो भने डाइभोर्सको स्थिति सिर्जना गर्छ। अष्टमेश लगनमा भयो भने अस्त रहेको कारणले आयुलाई खतरा पनि गर्छ। यस कारणले गर्दा तपाई अति नै अति नै सावधान हुन जरुरी छ। यो तपाईको फ्यामिली टाइम हो, परिवारसँग बिताउँदा नै उत्तम रहन्छ। जुन मीन राशि या मीन लग्न राशि उनीहरूको लागि यसमा तपाईहरूले जति पनि चिजबिजहरू प्राप्त गर्नुहुन्छ, यो उत्तर भद्रा नक्षत्रको जुन ग्रहण छ यो अति नै अति नै अप्ठ्यारो ग्रहण हो। यो यस्तो जोइन्टको ग्रहण हो जुन ग्रहण हामी सम्पूर्णले सचेत भएर सारा लोकले चेतनापूर्ण हेरिरहेको ग्रहण हो, जहाँबाट नयाँ सृष्टि, नयाँ सिर्जना, नयाँ संगठन, नयाँ विचारको प्रादुर्भाव हुने समय भएकोले मीन लग्न र मीन लग्न राशिलाई पनि पेशा तथा व्यवसायको ट्रान्सफर, परिवारको अवस्थाहरूको ट्रान्सफर, यो सम्पूर्ण आर्थिक चिजबिजहरूको ट्रान्सफर हुने बेला छ। यो व्यक्तित्व ट्रान्सफर हुने बेलामा तपाई अति नै सचेत हुन मीन लग्न र मीन लग्न राशिको लागि पनि जरुरी छ। यसरी मैले सम्पूर्ण कुराहरू यो ग्रहणको बारेमा बताउन खोजेँ र यो ग्रहणको विशेषता पनि मैले तपाईहरूलाई बताएँ र यो सम्पूर्ण कुराहरू बताउनु मेरो एउटै इच्छा हो। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय। तपाईहरू सबै सुखी रहनुहोस्, सचेत रहनुहोस् र तपाईहरूले आफ्नो हित गर्न सक्नुहोस् भन्ने मेरो इच्छा हो। र यसरी मेरो भिडियो तपाईलाई मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाईका साथीभाइहरू जुन जुन यो राशि या लग्न राशिभित्र पर्नु भएको छ र तपाईलाई ज्ञात छ, उनीहरूलाई पनि यो अप्ठ्यारो समय गइरहेको छ भने उनीहरूलाई पनि यो ज्ञान सेयर गरिदिएर तपाईहरूले पनि पुण्य कमाउन सक्नुहुनेछ भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। जय श्रीकृष्ण।